गिरी बन्धु मात्र होइन, कुनै पनि बन्धुहरूका कुराहरू चाहिँ हिजो मैले खाएर नखाएर राखिरहेका सम्पत्तिहरू लुट्ने क्यान्टोनमेन्टको कुरा गरौँ भन्छ होइन। मैले चाहिँ के भनेको भन्दाखेरि हिजो मर्का पर्दाखेरिका मान्छेहरूको पनि कुरा गरौँ न भनेको।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवादमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता रामवीर मानन्धरसँग आज संवाद गर्ने प्रयास गर्नेछौँ। नेकपा एमालेमा समकालीन ओलीसँगै राजनीति गरेका समकक्षी समकालीन नेताहरू भने अहिले एमालेमा देखिँदैनन्। यो कुरा मैले पटक पटक भन्दै आएको छु। विशेष गरी एमालेमा या त त्यहाँ बोल्ने अभिव्यक्तिको स्वतन्त्रता छैन या अनुशासनका विपरीत मनमौजी चल्छ। र गत चुनावमा पनि टिकट नपाएपछि पार्टीसँग असन्तुष्ट रहनुभएका रामवीर मानन्धर के एमालेमा अहिले कुन पोजिसनमा हुनुहुन्छ? एमालेको आन्तरिक राजनीतिलाई हेर्ने हो भने ओलीको विपक्षमा जो गयो त्यसको राजनीति या सकिन्छ या उहाँ आफै पार्टीबाट बाहिरिनुपर्छ। हेर्नुहोस्, त्यो माधव नेपाललाई हेर्दा हुन्छ, विगतमा चाहिँ राधाकृष्ण मैनालीलाई हेर्दा हुन्छ, या भनौँ अहिले आएर डाक्टर भीम रावललाई हेर्दा हुन्छ, वामदेव गौतमलाई हेर्दा हुन्छ। यस्तो परिस्थितिबाट अगाडि बढिरहेको नेकपा एमाले मिसन 84का आफूलाई अब्बल बनाउने उद्देश्यका साथ 8वटा एजेन्डा लिएर जारी केन्द्रीय समितिको बैठकबाट विभिन्न मुद्दालाई अगाडि बढाइएको छ। सुशासनको पक्षमा आवाज बुलन्द गर्न, देखिएका सामाजिक विकृतिहरू र जसले एमालेको विरोध गर्छ त्यसको भण्डाफोर गर्न लगायतका विषयसहित विभिन्न ग्रामीण क्षेत्रमा फर्किने र 3 महिने अभियान गर्दै पार्टीलाई अगाडि बढाउने, 84मा जाने र सत्ता गठबन्धनलाई बलियो बनाएर यो सहकार्यलाई अगाडि बढाउने गरी निष्कर्ष निकालेको अवस्था छ। अर्कोतिर मान्य रवि लामिछानेको मुद्दा पोखरा अदालतमा चलिरहेको छ। कास्की अदालतमा चलिरहेको मुद्दामा थुन्चेक बहसपछि के रवि आज या भोलिभित्र उहाँको थुन्चेक बहस सकिएसँगै उहाँ धरौटी, सामान्य तारिक या पूर्वपक्षलाई कारागार के हुन्छ, सबैको ध्यान पोखरातर्फ छ। के रवि लामिछाने यो प्रकरणमा जसरी उहाँको पक्षमा धुरन्धर वरिष्ठ अधिवक्ता, कानुन व्यवसायी, विद्वान कानुन व्यवसायीहरूले गरिरहनु भएको छ, सुनिल कुमार पन्त होस् या भनौँ छविराजजीको पक्षमा चाहिँ शम्भु थापाजी हो, रमण श्रेष्ठ रविजीको पक्षमा हुनुहुन्छ, लगायतका कैयन व्यक्तित्वहरू जो धुरन्धर मानिनुहुन्छ उहाँहरू भनिरहनु भएको छ। रविजीलाई त प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरूले क्लिन चिट दिइसकेको होइन, उहाँमाथि त मुद्दा छैन, त्यसकारण चाहिँ सोध्नुपर्छ। अब हेर्न बाँकी छ न्यायाधीशले यो प्रेसरलाई कति थेक्नुहुन्छ। यी यावतसँगै डाक्टर भीम रावलको अबको राजनीतिमा रामवीर मानन्धर पनि सहयात्री बन्न सक्ने सम्भावना छ कि छैन, म यिनै विषयमा संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर, नमस्कार।
रामवीर सर, धेरै पछि तपाईँसँग संवाद भयो।
हजुर,
सम्भवतः लाग्छ अर्को टेलिभिजनमा थिए होइन, अहिले यो टेलिभिजन 2 वर्ष जति भयो है।
2 वर्ष जति भयो होला। हजुर,
सर, चुनावताको समयमा तपाईँ अलिअलि विद्रोही जस्तो हुनुभएको थियो तपाईँसँग अन्तर्वार्ता लिँदा, किनभने एमाले टिकट दिएको थिएन, तपाईँले नगरपालिका महानगरपालिकामा टिकट माग्न खोज्दै हुनुहुन्थ्यो, त्यहाँ केशव स्थापितजीले पाउनुभयो, त्यसपछि अलि असन्तुष्ट हुनुभयो र प्रतिनिधि सभामा पनि टिकट माग्ने कोसिस गरिरहनु भएको थियो। चुनाव स्वतन्त्रै भएर उठ्नुभयो कि जस्तो लाग्छ। अहिले के छ एमालेमा पोजिसन? एमालेमै हुनुहुन्छ कि छोडिसक्नुभयो?
होइन, यस्तो हो, तपाईँले सोध्नुभएको प्रश्नको चाहिँ के हो भन्दाखेरि यो 79 सालको तपाईँले कुरा सम्झना गर्नुभयो र 79 साल वैशाखको स्थानीय निकायको निर्वाचन, स्थानीय सरकारको निर्वाचनसँग मैले दुईवटा कुरा चाहिँ महानगरपालिकाको मेयर अहिले पनि सुन्दर साकी हुनुहुन्थ्यो र त्यसमा यदि उहाँलाई मतलब उहाँको क्रियाकलापलाई चाहिँ तपाईँहरूले सम्बोधन नगर्ने र व्यवस्थित नगर्ने हो भन्दाखेरि म दुईपटक वडाध्यक्ष, दुईपटक सांसद भएको, मिनिस्टर पनि भएको, मैले किन नपाउने भन्ने चाहिँ मेरो तर्क मात्रै थियो। र कुनै अर्को अमुकलाई चाहिँ ल्याउने हो भन्दाखेरि उसको क्रियाकलापहरू हेर्नुपर्छ, मेरो यति मान्यता हो। र पार्टीभित्रका यी सबै कुराहरू नहेरेको कारणले गर्दाखेरि मैले इन्टरभ्यूमा तपाईँसँग पनि भनेको थिएँ, सम्भवतः क्लिन स्विप हुन्छ एमाले काठमाडौँबाट भनेको थिएँ, लगभग क्लिन स्विपको स्थितिमा पुग्यो। र तपाईँले 79 साल मङ्सिरको निर्वाचनसँग मलाई जोड्नु खोज्नुभयो।
सबैभन्दा ठुलो कुरा भनेको मलाई लाग्छ हामीले गरेका सङ्घर्ष र त्याग र तपस्याहरूको कुरा हो, इमान्दार नैतिकता कुरा हो र पार्टीभित्र रहेका कुराहरू भनेको मलाई लाग्छ विचार र सिद्धान्तको कुराहरू। यी चार पाँचवटा कुराहरू मैले भनेका कुराहरू यदि हामीले अलिकति मात्र मिस गऱ्यौँ भने पार्टीको अवस्था कसैसँग मिल्नुपर्ने र निल्नुपर्ने कुराहरू हुन्छ। हिजो मिल्दाखेरि 10 कम 2/3 थियो नि त 74को निर्वाचनमा।
हो त,
आज त 10 कम 2/3सँग नमिलिकन अर्कोसँग मिल्दाखेरि 18 कम 2/3 छ अहिले। मैले राजनीतिक तर्क मात्रै यति मात्रै जोड दिएको कि पार्टीभित्रको चाहिँ जुन कुराहरू क्रियाकलापहरू तपाईँ हामीले जनताले सुन्ने कुराहरू कस्तो हुनुपर्छ भन्ने मान्यता हिजो हामीले सङ्घर्ष गरेका मैदानहरूको चाहिँ कुरा सम्झिनुपर्छ र आफूले गरेका त्यागहरू आफ्नो जीवनका आफ्नो होइन यी सबै कुराहरूको चाहिँ
हो। एमालेमा कस्ता मान्छेहरूको बोलबाला चल्दो रहेछ त? तपाईँले आफूले अघि भन्नुभयो, तपाईँले त्यो बेला मसँग अन्तर्वार्ताका क्लिपहरू पनि थिए, अहिले पनि होलान्, र विभिन्न सञ्चार माध्यममा पनि भन्नुभयो एमाले सही मान्छेको चयन गरेन भने काठमाडौँमा धेरै सिट हार्छ पनि भन्नुभयो। तथापि अहिले संसदको दोस्रो पार्टी हो, सरकार तपाईँहरूको छ, कैयन विषयमा आउला। कस्ता व्यक्तिको बोलबाला चल्छ भनेर तपाईँले महसुस गर्नुभयो त? त्यो टिकट वितरणमै पनि तपाईँको असन्तुष्टि थियो।
मैले त्यसै कारण मैले यो सबैको परिणाम जोडेको कारण के भन्दाखेरि मसँग नजिक हुने, मलाई चाकरी गर्ने, मलाई मेरो के भन्नुपर्ने होइन त्यो शब्द अर्थ लगाएर चाहिँ जाने र मेरो घरको वरिपरि घुम्नेहरूको लागि मात्रै जुन एउटा पार्टीको सिस्टम बनाएको छ त्यसबाट मैले एन्ड कम्पनी पनि हो कि भन्ने चाहिँ मैले सङ्केत गरेको थिएँ तपाईँले।
त्यो ओलीजीलाई होइन, अध्यक्षज्यूलाई।
होइन त्यो अध्यक्षलाई चाहिँ मतलब पार्टीको अध्यक्ष हो होइन, कुनै एउटा अमुक व्यक्ति चाहिँ अब नाम त सम्हाल्नुपर्छ नै हेर्नु, तर कुरा के हो भन्दाखेरि विचार र सिद्धान्तको बिचमा चाहिँ कुनै एउटा व्यक्ति आयो भने हामीले स्टालिनलाई पनि सम्झिनुपर्छ हेर्नुहोस्। त्यसकारण मलाई के लाग्छ भने
ओलीजीले तपाईँको पनि राजनीति सिद्ध्याइदिनु भयो कि बाँकी छ लाग्छ तपाईँलाई?
होइन कसैले बचाइदिएर कसैले राखिदिएर चाहिँ यदि त्यस्तो हुने भइदिएको भए तपाईँ राजनीति हिजो त हामी सायद छातीमा गोली लागेको भए शहीद हुन्थ्यो नि त। राजनीति त्यहाँबाट सुरु गरे हो देश र जनताको लागि हो
तर उहाँलाई मन नपरेपछि बिस्तारै कर्नर है मान्छे, त्यो देख्यो नि त।
होइन, यस्तो हो। त्यसो भएर नै मैले स्टालिनलाई अलिकति सम्झना चाहिँ गर्नु खोजेको त्यो हो। हामी त कम्युनिस्ट एउटा विचारधाराको एउटा आएको र मार्क्सवादी लेनिनवादीसँग चाहिँ जोडेको हाम्रो सिद्धान्त र विचार हो। अहिले हामी चाहिँ केमा छौँ भन्दाखेरि जनताको बोलले जनवादमा छौँ। जनवादको अर्थलाई चाहिँ वास्तवमा अर्थाउने हो भन्दाखेरि हामीले बोल्ने स्वतन्त्रता नै एउटा जन प्रजातन्त्र हो होइन। त्यसकारण मलाई के लाग्छ भने जुन अवस्थाबाट हामीले 36 सालको 46 सालको 62 63को आन्दोलनसँग हामीले जोड्दै आउँदाखेरि हामीलाई कसैले हराएर या त तिम्रो यो प्राप्ति हुन्छ, तिमी चाहिँ सांसद मन्त्री प्रधानमन्त्री बनाऊ आकाङ्क्षाले गरेको होइन नि। एउटै हाम्रो अभिष्ट के थियो भन्दाखेरि देश र जनता हो, जनताले सुख पाउनुपर्छ, देशले एउटा समृद्ध हुनुपर्छ, विकास हुनुपर्छ। यही चरणसँग हामीले आन्दोलन गरे जस्तो लाग्छ, किनभने धेरै शहादत प्राप्त गरेको छ, शहीदको घोषणा पनि छ होइन। त्यसको रगतको मूल्यलाई चाहिँ तपाईँको पद मात्रै त होइन नि हाम्रो लागि। त्यसकारण विचार र सिद्धान्त
के गल्ती भयो रामवीर मानन्धरबाट सर? तपाईँले पार्टीको नीति, पार्टीले गरेको निर्णयका विरुद्ध जानु तपाईँबाट गल्ती भयो लाग्दैन तपाईँलाई?
होइन, विरुद्ध गएको छैन। तपाईँहरूले यो चाहिँ कुरा चाहिँ
होइन, आधिकारिक उम्मेदवार बनाएपछि तपाईँ हराउन लागेको होइन केशव स्थापितलाई, त्यो आरोप लाग्यो।
होइन, यस्तो यस्तो हो। मैले होइन होइन होइन
हेर्नुहोस् मानन्धर सर, तपाईँले आज जति सुकै तपाईँले भन्नुहोस्, तपाईँ आज मन खोलेर भन्नुहोस् कहाँनिर मिस्टेक भयो, के तपाईँलाई रियलाइज भयो मैले त्यो गर्नु हुँदैन थियो, मैले पार्टीले गरेको निर्णयभन्दा बाहिर जानु मेरो गल्ती भयो, त्यस कारण म आज कर्नरमा परेँ।
मैले
मैले यो भनिरहेको छैन कि तपाईँ बस्ने नबस्ने तपाईँको स्वैच्छिक विषय पनि हो सर, तपाईँको व्यक्तिगत वैयक्तिक स्वतन्त्रताको विषय हो। पार्टीले तपाईँलाई कारवाही गरेको थियो, पार्टीको नीति होला, पार्टीको अनुशासन होला, त्यो पार्टीको विषय भयो। यहाँ त दुईवटा विषय मैले कोट्याएँ। कहीँ लाग्छ तपाईँलाई मैले गल्ती गरेँ, म त्यो नगर्नु पर्थ्यो, म स्वतन्त्र भएर म आफै नहिँड्नु पर्थ्यो, पार्टीको पार्टी अनुसार जानु पर्थ्यो, म आज मैले नपाएँ भोलि अर्कोले पाउला, म आउला, यो कहीँ रियलाइज भयो या होइन पार्टीले गलत गर्यो भन्ने आज पनि बुझायो तपाईँको?
होइन, यस्तो पार्टीले त कहिले पनि तपाईँको निर्णय तपाईँले पार्टीलाई खोज्यो भने तपाईँले अहिले पनि पाउनुहुन्न, पार्टीमा त्यो निर्णय तपाईँले पाउनै हुन्न।
एकल निर्णय भयो,
अब मैले त्यस कारण चाहिँ के भन्दा एउटा व्यक्तिले गरेको निर्णय स्वीकार्ने कि नस्वीकार्नेसँग कुरा हो। तपाईँ हेर्नु होला पार्टीको दस्तावेजहरू मैले स्वीकारिनँ, मैले दस्तावेजहरू हेर्नु होला कुनै पनि ठाउँमा ल केन्द्रीय कमिटीको
तपाईँले स्वीकार्नु भएन, तपाईँले स्वीकार्नु भएन, अरूको हकमा छोड्नु, तपाईँले स्वीकार्नु भएन। एमाले भनेको ओली हो कि होइन? ओलीजी भनेको त पार्टीको अध्यक्ष पनि हो नि, ओलीजी हेड अफ the पार्टी त हो नि उहाँ।
हो होइन, केपी ओली नै पार्टी हो, हेड अफ the पार्टीलाई नै हामीले पार्टी मान्नुपर्छ भन्ने कुराहरू हो। तर के भन्दा हेड अफ पार्टीले छ नि त कतिजना चाहिँ त्यसको विन्सहरू त होइन, त्यसलाई चाहिँ ख्याल गर्नु पऱ्यो नि त।
होइन, तपाईँ एक्लै चल्ने हो भन्दा टाउकोले मात्रै त काम गरेर, खुट्टाले मात्रै काम गरेर, हातले मात्रै सबै चल्नु पऱ्यो नि भन्नु खोज्यो। दृष्टि पनि हुनु पऱ्यो, सास पनि लिनु पऱ्यो, सुन्नु पनि पऱ्यो।
सबै चल्नु पर्यो
त्यसकारण मलाई पर्फेक्ट मान्छेको लागि चाहिँ तपाईँले जुन चाहिँ कुरा गर्नुभएको छ, पार्टी पनि त्यही सिस्टम हो।
एउटा पर्फेक्ट मान्छे बन्नका लागि त हुनु।
हेर्नुहोस्, पार्टी पनि त्यो एउटा विचार सिद्धान्त नभएको पार्टीहरू तपाईँ जन्मिरहेका छन् होइन। त्यो विचार सिद्धान्त नभएपछि
तपाईँको आज पनि विश्लेषण हो, पार्टी गलत वे र गलत तरिकाबाट चल्दैछ भन्ने हो आज पनि?
पार्टी गलत वेबाट चलेको छैन, पार्टी विचार सिद्धान्तको आधारमा चल्नुपर्छ, त्यो चलाउने मान्छेको आधार हो।
ओलीजीले कसरी चलाउँदै हुनुहुन्छ आज?
त्यही त, त्यसकारण चाहिँ मैले तपाईँले जुन विश्लेषण गरेर चाहिँ तपाईँले कारवाही हो कि तपाईँ के भन्नुभयो सोध्नुभयो नि मलाई, मेरो भनाइ चाहिँ के आए पार्टीले गर्नुपर्ने एउटा आधार भनेको जमिन हो। हेर्नुहोस्, हाम्रो शाखा कमिटी हो, शाखा कमिटीबाट निर्णय भएर माथिसम्म पुगिसकेपछि त्यो कमिटीले चाहिँ निर्णय गर्छ कि गर्दैन भन्दाखेरि आफूलाई मन परेको नामहरू आइसकेपछि त्यो निर्णयमा चाहिँ कुनै सम्बन्ध टुक राख्दैन कि।
हो, ग्रासरुट हो।
त्यसकारण यो विचार र सिद्धान्तको लडाइँसँग जोडेको म चाहिँ हो।
आज एमालेमा ओलीजीको समकक्षी नेताहरू, समकालीन नेताहरू देखिँदैनन्, त्यो देखियो अवस्था। अब त्यो के कारणले लाग्छ सर तपाईँलाई? के कारणले चाहिँ माधव नेपालजी जानुभयो, झलनाथजी हुनुहुन्न, आरके मैनालीजी हुनुहुन्न, अहिले भीम रावलजी हुनुहुन्न, वामदेवजी हुनुहुन्न, के लाग्छ सर तपाईँलाई?
यस्तो हो तपाईँको। हेर्नुहोस्, अब
के कारणले आज समकालीन नेताहरू छैनन्?
कारण चाहिँ त अब मैले भन्नुभन्दा पनि अब अघि नै दुई चारवटा कुराहरू त मैले विचार र सिद्धान्तको कुराहरू गरिसकेँ। हेर्नुहोस् होइन, कुनै पनि काम गर्दाखेरि आदि आदि चाहिँ तपाईँको दोष चाहिँ ठहरिनुपर्छ। हेर्नुहोस्, दोष चाहिँ आदि हुन्छ। जस्तो कि मैले आदि चाहिँ दोष लिनुपर्छ भने लिन तयार छु हेर्नुहोस् म, तर आदि चाहिँ त लिनु पऱ्यो नि त नेतृत्व तहमा बस्नेहरूले। यदि यो आदि आदिको चाहिँ भावनासँग जोडेन भने तपाईँको म चाहिँ 74 सालको निर्वाचनको परिणामसँग फेरि पनि जान्छु। हेर्नुहोस्, सबै कुरा बिर्सेर एक ठाउँमा आएपछि नेकपा भयो नि, भएपछि 10 कम 2/3 भएको थियो नि, त्यो के कारण त भयो त? पोजिटिभ सबै मिल्यो, नेगेटिभ के भयो? सबैको मनसाय चाहिँ गलत हुनु गयो। त्यसकारण मलाई लाग्छ आज समकालीन तपाईँले जुन किसिमको चाहिँ कुरा भन्नुभयो त्यो कुरालाई चाहिँ के भन्छु भने यो नेताहरूको जो जो नेता बनाउन चाहनुहुन्छ उहाँहरूले आदि आदि चाहिँ जिम्मेवारी लिनुपर्छ।
सबैको गल्ती छ।
गल्ती छ, यदि गल्ती नहुने हो भन्दाखेरि एक्लै गरेको गल्ती होइन यो।
तर भाष्य आज के बनायो रामवीर सर भने, या त ओलीजीले इच्छाएको मान्छे त्यहाँ टिक्छ रे अहिले मान्छेहरूले भनेको, या त त्यहाँ ओलीको चाकडी गर्न जान्नुपर्छ भन्ने छ। अब तपाईँ कुन क्याटेगोराइजमा पर्नुहुन्छ या पर्नुहुन्न?
म तपाईँलाई चाहिँ त्यही भन्दैछु,
या ओलीजीले मन पराउनुहुन्न या तपाईँले ओलीजीलाई बा भनेर या ओलीजीको गुणगान गाउन सक्नुहुन्न भनेको क्या मैले त्यति।
त्यस्तो गुणगान गाउनेसँग कुरा होइन। मेरो भनाइ चाहिँ तपाईँ र म यहाँ वार्तालाप गरिरहेको छु, टेलिभिजनले प्रसारण गरिरहेको छु होइन, टेलिभिजनमा आउँछौँ नि हामी, त्यो हेर्ने दर्शकहरूले मूल्याङ्कन गर्ने ठाउँ पनि हुनु पऱ्यो।
हो,
हेर्नु, दर्शकहरूले अहिले तपाईँ र मेरो कुरा चाहिँ कुनै पनि दर्शकले हेर्ने इच्छा छैन भने के गर्नुहुन्छ तपाईँ?
त्यही त।
र कुनै पनि एउटा चाहिँ फेरि अर्को राम्रो खालको या त नराम्रो खालको कुरा आयो भने त्यो चाहिँ धेरैले हेर्छ। हेर्नुहोस्, विचार र सिद्धान्त भनेको यहाँनिर लागु हुन्छ। हेर्नुहोस्, हिजो आफू हुँदाखेरि त्यो ठाउँमा बस्दाखेरि र त्यही केन्द्रीय कमिटी, स्थायी कमिटीको के के कमिटीको सदस्य हुँदाखेरि एकचोटि सोचौँ न नेताहरूले कसलाई कसलाई आफ्नो बनाएको थियो र आफूले आफूलाई केही पर्दाखेरि नबनाउँदाखेरि चाहिँ मात्रै होइन पार्टी भनेको भने क्या यहाँनिर चाहिँ तपाईँको मिस भएछ। तपाईँ ओलीलाई या त कुनै पनि अरूलाई चाहिँ बनाउनलाई चाहिँ एक्लै बनेको त होइन नि त, एक्लै बनायो हो। र जुन जुन बेला चाहिँ आफूलाई पाएक पऱ्यो त्यो निर्णयमा चाहिँ खुरखुरो साइन गर्यो। फेरि पनि म भन्छु हेर्नुहोस्, आज बसिरहेका नेताहरूले पनि यो ख्याल रहोस्। यदि यो ख्याल गरेन भने
कोही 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 आज ओलीका विरुद्ध जसले बोल्यो त्यसको राजनीति सिद्धिन्छ भन्ने डर त पैदा भयो नि त अहिले। तपाईँ हेर्नुहोस् त, या त ओलीजीले मन पराउनु पर्यो मैले अघि भने, या त ओलीजीलाई चाहिँ तपाईँ मन पर्नु पर्यो या तपाईँहरूले मन पराउनु पर्यो क्या।
हो त्यो डर कसरी भयो त? मैले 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 होइन, मैले भनेको तपाईँलाई चाहिँ
त्यो बाहेक जे म बोल्छु त्यो तिमी सुन, जति म सुन्न चाहन्छु त्यति बोल, यो वाला एउटा भनिन्छ नि भाष्य, थाहा छ तानाशाहको।
नवराजजी, मैले तपाईँलाई होइन नवराजजी, मैले चाहिँ तपाईँलाई भन्नु खोजेको के भन्दा त्यो कसले गरेर चाहिँ हुन्छ? मैले गरेर पनि हुन्छ नि त। मैले जति तपाईँलाई चाहिँ छोड्दै गयो त्यति चाहिँ गराउनु हुन्छ नि तपाईँले त। जब तपाईँसँग मेरो चाहिँ यो चाहिँ हुन्छ या हुँदैन भन्ने चाहिँ भावनासँग जोड्न सक्नुहुन्न र विचार र सिद्धान्त चाहिँ बिर्सिनुहुन्छ भने यो त के भन्दा एकल आफ्नोको लागि मात्रै गरेको काम हो नि त, देश र जनताको लागि गर्नुहोस् न ल। को चाहिँ छुट्छ, को चाहिँ मन पर्दैन, को चाहिँ हिजो चाहिँ आन्दोलनमा जाँदाखेरि कुनै पनि नेतालाई सोधेर हामी चाहिँ त्यो गोली चलेको ठाउँमा कर्फ्यू तोडेर हिँड्या हो र एउटा प्रोग्राम हुन्थ्यो, त्यो प्रोग्रामभित्र हामी छिर्थ्यौँ र त्यसको चाहिँ नेतृत्व गर्ने नेताले चाहिँ फलाना यसो गर भनेपछि गर्थ्यौँ। हेर्नु, त्यस कारण आज चाहिँ के भयो भन्दाखेरि अब त्यो आन्दोलन सक्यो, आन्दोलनको परिणामसँग जोडेको कारणले गर्दाखेरि आफूले प्राप्तिको कुरा गर्यो।
आज एमाले कहाँ छ लाग्छ सर तपाईँलाई?
अब दोस्रो, अब नेपालको चाहिँ अब दोस्रो दलको रूपबाट चाहिँ त हो, तर पहिलो दल हुनुपर्ने चाहिँ दोस्रो दल हुन्छ।
मैले पार्टीको हिसाबले कसरी चल्दैछ यो कहाँ छ भन्न खोजेँ मैले, के तरिकाले चल्दैछ?
अब
किनभने अब त ओलीजीको विरोधीहरू त छैन त्यहाँ, ओलीजीले इच्छाएका या ओलीजीलाई चाहिँ जसले त्यहाँ विरोध गर्नेहरूको त हालत तपाईँले देखिसक्नुभयो। अहिले पछिल्लो समय एउटा प्रकरण आयो, सायद मलाई लाग्छ अब यो उहाँहरूले पार्टी विभाजन गर्नु नगर्नु उहाँहरूको शैक्षिक विषय भयो, एउटा पार्टीमा विद्रोह भयो जानुभयो, ठिक छ होइन? अहिले सर मैले जान्न चाहेको विषय जस्तो यो अहिले पछिल्लो समय डाक्टर भीम रावल, उषा किरण र डाक्टर भिन्द्रा पाण्डेमाथि गरेको एउटा कारवाही जुन देखियो, जस्तो तपाईँको भाटभटेनीका सञ्चालकले दिएको जग्गा दानको विषयलाई लिएर होस् या पार्टीका कैयन निर्णयका विरुद्ध डाक्टर भीम रावल गए भन्ने जुन भाष्य बनाइयो या जे बन्यो जसका लागि उहाँहरूलाई कारवाही गरिएको छ, कैयौँलाई निलम्बन गरिएको छ, भीम रावलजीलाई त पार्टीबाटै निष्कासन गरियो। यो निर्णय ठिक भयो गलत भयो?
मैले भने तपाईँलाई अघि नै सुरुमा भने दुवैको 50-50% चाहिँ यो आफ्नो जिम्मेवारी हुन्छ। हेर्नुहोस्, मैले भने के भन्दाखेरि तपाईँले शताब्दी र टेक्नोलोजीको जमानामा चाहिँ अहिलेको चाहिँ हाम्रो देश पनि हो नि त होइन। तपाईँले विश्वको कुनै राष्ट्रको चाहिँ उसलाई चाहिँ हेर्ने हो भने मलाई लाग्छ तपाईँको हाम्रो छिमेकी राष्ट्रमा चाहिँ मोदीलाई चाहिँ सहयोग गर्ने चाहिँ अम्बानी पनि छ।
हो,
अमेरिकाको कुरा गर्दा तपाईँले एलन मस्कको कुरा गर्छु म होइन, $75 बिलियन चाहिँ सहयोग गरेको चाहिँ सहयोग लिनै नहुने होइन, तर विश्वले थाहा हुने गरी लिनु पऱ्यो। त्यसमा दुइटै पक्षको चाहिँ ठिक भएन। मलाई लाग्छ नोट अफ डिसिसन लेख्नेले पनि यो प्रकारले चाहिँ भनेर लेख्नुपर्ने थियो, लिने मान्छेले पनि यो यो कारणले हो है भनेर लिनुपर्छ कि तपाईँको। किन भन्दाखेरि पैसा भएकोले नै तपाईँको सहयोग गर्ने हो, पैसा नभएकोले तपाईँ हामीले कसले कार्यकर्ताले लेबी तिरिरहेको छ नि त, लेबीको चाहिँ त्यो कति करोड चाहिँ बुट्छ त्यसको चाहिँ परिभाषा चाहिँ मतलब केन्द्रीय सदस्यले मतलब तलब लिनु भन्नु पऱ्यो नि त, पारिश्रमिक लिनु पऱ्यो नि त, त्यो चाहिँ भनेको छैन। त्यसकारण मलाई लाग्छ जुन किसिमको मिनबहादुरजीसँग जोडेर चाहिँ अहिले जुन सम्पत्तिको चाहिँ कुराहरू आइरहेको छ, यदि कसैले पार्टीलाई सिस्टमबाट चाहिँ तपाईँको पार्टीको नाममा के चन्दा दिन्छ या त पुरस्कार दिन्छ या त के दिन्छ, चन्दा पुरस्कारहरू त कति लिएको छ कति लिएको छ नि त, फेरि त्यसको विषयमा चर्चा छ।
तपाईँ त्यसको पक्षमा हुनुहुन्छ होइन?
म चाहिँ के पक्षमा भने तपाईँको
पार्टीले जे गर्यो ठिक गर्यो,
पार्टीले निर्णय गरेको आधार भनेको चाहिँ आधारमा भूमि चाहिँ हो हेर्नुहोस्। र के भन्दा पार्टी भनेको त्यसै अब अरूसँग चाहिँ भ्रष्टाचार गरेर बनायो भने त ठिक हुने, नभए चाहिँ कसैले त्यो मान्छेले यो दिएको चाहिँ सम्पत्ति चाहिँ के हो त्यो चाहिँ हेर्नुपर्छ। हेर्नु, त्यो लिगल हो कि इलिगल हो त्यसलाई चाहिँ हामीले चाहिँ के राज्यको स्रोतबाट चाहिँ त्यसलाई चाहिँ ब्ल्याक हो कि व्हाइट हो, व्हाइट बनाउनलाई ब्ल्याक गरिदिएको हो कि त्यो चाहिँ पहिचान गर्नुपर्छ हेर्नुहोस्।
लिगल हो कि होइन? हो कि?
होइन भने मतलब मलाई लाग्छ पार्टीहरू नै देशको लागि हो, देश र जनताको लागि हो, र देशमा रहेका जनताहरूले चाहिँ कमाएका सम्पत्ति नै पार्टीहरूको हो भन्छु म चाहिँ, किनभने हामीले लेबी तिरिरहेको छौँ।
भीम रावललाई किन कारवाही गरियो लाग्छ सर तपाईँलाई?
यस्तो हो हेर्नुहोस्, भीम रावलजीको कुराहरू अब धेरै पटक तपाईँ हामीले सुन्ने पनि गरेका छौँ। अब धेरै कुराहरूमा चाहिँ अब यो केन्द्रीय सदस्य पनि हो कि होइन जस्तो भइसकेको थियो होइन। अब त्यो बेलाको दसौँ महाधिवेशनले त केन्द्रीय सदस्य पनि जितेर आउनु पर्थ्यो, पहिलाको जस्तो खाली हुँदैन थियो, मनोनितै गरेको जस्तो लाग्छ मलाई चाहिँ भीम रावलजीलाई। त्यसकारण मलाई लाग्छ उहाँलाई चाहिँ अब अलिकति चाहिँ के भन्दाखेरि उमेर पनि हामीले सबले हेर्नुपर्छ भन्ने मान्यता हो हेर्नुहोस्, र त्याग र तपस्या हामीले गरेका क्रियाकलापहरूलाई पनि हेर्नुपर्ने थियो। अब अहिले पनि जाँगर चाहिँ जोस जाँगर चाहिँ पार्टीभित्रका नेताहरू भएर बस्नु पऱ्यो क्या तपाईँ। मलाई लाग्छ अब पनि हिजोको जस्तो युवा जाँगर जोस अब त्यो शिक्षा तहको चाहिँ कार्यकर्तालाई दिलाउनु पर्ने थियो कि।
डाक्टर भीम रावलमाथिको कारवाहीले आम कार्यकर्तामा के म्यासेज गयो जस्तो लाग्छ तपाईँको लागि? इन्डिभिजुअल रूपमा सही म्यासेज गयो या गलत म्यासेज गयो? मान्छेहरूले के भन्न थाले कार्यकर्ताहरूमा भने अब के एमालेमा चाहिँ ओलीको जय जयकार नगरेपछि त्यहाँ राजनीति छैन त? एमालेमा चाहिँ ओलीले नइच्छाएसम्म या ओलीको अगेन्स्ट गयो भने राजनीति हुँदैन त, मेरो राजनीति सिद्धिन्छ कि भन्ने यो भाष्य बन्यो लाग्छ लाग्दैन तपाईँलाई?
होइन यस्तो हेर्नुहोस्, मैले तपाईँलाई चाहिँ मैले स्टालिनको कुरा चाहिँ उदाहरण दिएको थिएँ।
के हो खास?
स्टालिनको चाहिँ जुन अवस्थामा 4-5 लाख मान्छे चाहिँ म्यासेकर हुन्छ हेर्नुहोस्, कम्युनिस्ट पार्टीको चाहिँ यो विचार र सिद्धान्तसँग जोडिँदाखेरि र व्यक्तिको एउटा हाबी हुँदाखेरि यस्तो हुन्छ भन्ने मानिन्थ्यो। अहिलेसम्म हाम्रो देशमा त्यस्तो त देखेको छैन। तैपनि अहिले केही केही प्रकरणहरू मदन भण्डारी जोडिन सक्छ हेर्नुहोस्, त्यसकारण मलाई के लाग्छ भने म्यासेकरका कुराहरू तपाईँले जुन चाहिँ केन्द्रीय सदस्यको 9 जना कि 10 जना मात्रै बाँचे थियो स्टालिनको पालामा भन्ने सुनेको थिएँ कि मैले पढेको थिएँ हामीले। त्यसकारण के हो भने तपाईँको कम्युनिस्ट पार्टीमा हुने बित्तिकै यस्तै हुनुपर्छ भन्ने भावनासँग यदि कोही जोड्छ भने पनि अहिले शताब्दी 21औं शताब्दी हो र जनताको बहुतले जनवादसँग हामी जनवादसँग जोडेको कुराहरू चाहिँ ध्यान दिनुपर्छ। त्यसको लागि एकजना नेतृत्वले मात्र होइन, नेतृत्व भनेको त तपाईँ स्थायी कमिटी सबै नेतृत्व हो नि, पोलिट ब्युरो सबै हो, केन्द्रीय सदस्य सबै हुन्। जबकि उनीहरू आफू आफूमा चाहिँ मतलब नेता बन्नु खोज्छ र एउटा भाष्य चाहिँ के भन्दाखेरि अब मेरो मान्छे हुनुपर्छ भनेपछि त तपाईँको सबैको मान्छे बनाउनु खोज्यो नि त, पार्टीको मान्छे बनाउनु पर्छ भन्ने मान्यता बोक्यो भने मलाई लाग्छ फेरि पनि भीम रावल जस्तोलाई कारवाही गर्नु नपर्ला भन्छु म।
उहाँमाथिको कारबाहीले पार्टीलाई केही हानि गर्छ गर्दैन?
होइन, हेर्नुहोस्, म त भन्छु एक नभइकन कुनै पनि अब अगाडि बढ्न सक्दैन। एक नभइकन तपाईँको 79 रुपियाँ दियो भने तपाईँलाई चाहिँ एक सम्भवै छैन।
सहयोग हुँदैन।
अनि एकको त आवश्यकता हुन्छ नि जहिले पनि। त्यसो भएर पार्टीभित्र नोक्सानै नहुने भन्ने कुरा हुँदैन। तपाईँ एउटा इँटा मात्रै यहाँबाट झिकिदिउ न, बिचबाट जहाँबाट झिकिदिनुहोस्, प्वाल त देखिन्छ। त्यसको लागि चाहिँ के भन्दा सबै इँटा इँटाहरू जोडेर चाहिँ बनेको घर हो भने त्यो इँटामध्ये हामी पनि एउटा हो, कार्यकर्ता पनि होइन। त्यसकारण नोक्सानै हुँदैन चाहिँ म भन्दिनँ, तर त्यो नोक्सानले क्षति होइन, त्यो केही समयको लागि।
ए यो जाँदा के फरक पर्छ र भन्ने पनि हुनसक्छ नि।
हाम्रो पार्टी त धेरै 6 सालमा बनेको,
तर अचम्म एउटा कुरा यो लाग्यो, जस्तो अहिले तपाईँले देख्नुभयो पार्टीमा केही व्यक्तिहरू आए र जस्तो सर्वेन्द्र खनालको पनि अहिले चर्चा आयो। एका बिहानै उहाँले हिजो म पार्टीमा छैन भनेर पनि एउटा स्टेटमेन्ट लेख्नुभयो। के ठिक गर्नुभयो गलत गर्नुभयो त? एउटै व्यक्ति काठमाडौँ 7मा पनि दिनुभयो, तनहुँमा पनि उहाँलाई उम्मेदवार बनाइयो, यहाँ होइन यहाँ 6मा हो, शिशिर खनालसँग दिएको छ हो।
मैले त्यही भएर 6मा दिएको, 6मा मैले तपाईँलाई अघि नैको अब जोड्दै आउँछ। हेर्नुहोस्, यो पार्टीको सिस्टम भनेको यो हो भने त्यो ठाउँमा चाहिँ के कार्यकर्ता नभएर उहाँलाई चाहिँ ल्याएर दिएको र मैले भनेको तपाईँले चाहिँ भन्नुभयो केशव स्थापितले जुन प्रकारको चाहिँ हरकत गरेर चाहिँ पार्टीमा थियो नि, कोही मान्छे नपाएर हो र भने। त्यसकारण विचार र सिद्धान्त सबभन्दा अमुक हुन्छ। कोहीले छोडेर गयो या त म छोडिदिएँ भने पनि त्यो ठुलो कुरा होइन, तर कारवाही जुन चाहिँ गर्नुभएको छ त्यो कारवाही चाहिँ नोक्सान हो है। किनभने कारवाही त मलाई कारवाही गर्यो, मेरो परिवारसँग कति जोडेको छ, मेरोसँग जोडेको हेर्नुहोस् न। मैले चाहिँ के फोकटमा आएको मान्छे हो र म? त्यो के रिटायर्ड भएर चाहिँ म तुरुन्तै चाहिँ 13 दिनमा चाहिँ पार्टीको चाहिँ टिकट पाएको मान्छे त होइन नि। मेरो योगदान त्याग, मेरो घरको वरिपरि बस्ने मेरो टोलका मान्छे।
किन छोड्नुभयो सर्वेन्द्र खनालले लाग्छ? कस्तो व्यक्ति हो उहाँ?
अब मलाई चाहिँ त्यसको अब त्यत्तिको चाहिँ जानकारी त छैन हेर्नुहोस् होइन, आइजिपी हुनुहुन्थ्यो होइन, त्यो बेलामा चाहिँ एउटा प्रकरण चाहिँ घटना चाहिँ तपाईँहरूलाई पनि सम्झना होला। त्यो घटनाको चाहिँ आधारमा चाहिँ होइन, त्यो के हो त्यो चाहिँ अब त्यसले चाहिँ अरूहरूलाई चाहिँ सङ्केत चाहिँ गर्यो होइन।
सांसद अपहरणवाला हो।
त्यसकारण चाहिँ त्यो मतलब लाभसँग चाहिँ जोडेका केही मान्छेहरूले चाहिँ प्राप्त गरेका यी लाभहरू म चाहिँ अब भन्यो भने फेरि उहाँलाई चाहिँ भनेको जस्तो लाग्ला र होइन, मैले चाहिँ उहाँलाई भने होइन, प्रवृत्तिसँग जोड्नुपर्छ हाम्रो पार्टी यो सिद्धान्त सङ्गठन र देश र जनताको लागि भनेर चाहिँ जुन चाहिँ हामी राजनीति गर्छौँ नि, त्यो चाहिँ वास्तवमा चाहिँ अलिकति तपाईँले भन्नु खोजेको कुरा चाहिँ अलि यहाँनिर मिल्न आउँछ जस्तो लाग्छ।
डाक्टर भीम रावल निस्किसकेपछि उहाँले स्टेटमेन्ट दिनुभयो, मिसन 84 होइन सफा 84 एमाले भन्ने कुरा गर्नुभयो उहाँले। सिद्धिन्छ, चैट हुन्छ भनेर भन्ने जस्तो सुने मैले, सफा हुन्छ, सिद्धिन्छ, कहाँ सफा हुन्छ। मिसन 84मा एमाले छ, यही गति र यसै परिस्थितिबाट जाँदा के साँच्चीकै एमाले मिसन 84मा बहुमत ल्याउला, लार्जेस्ट पार्टी बन्ला लाग्छ या केही फरक देख्दै हुनुहुन्छ तपाईँ?
होइन, यस्तो हेर्नुहोस्, म चाहिँ अब नेताहरूको कुरालाई चाहिँ मैले चाहिँ धेरै नकार्न सक्दिनँ म। तर कुरा के भन्दाखेरि 2074को मलाई म चाहिँ आफै चाहिँ त्यसमा संलग्न भएको र 10 सिट कम 2/3को हेर्नुहोस्,
हो हो,
म चाहिँ के भन्छु भने तपाईँको यदि वामपन्थीहरूको चाहिँ आधारभूमि नेपाल हो भन्ने चाहिँ एउटा सङ्केत हो त्यसले गरेको, त्यो सङ्केतलाई नबुझ्ने नेताहरूलाई के भन्नु र खै। त्यसकारण त्यसलाई बुझ्नुपर्छ र 84 सम्ममा फेरि पनि वामपन्थीहरूको एउटा वर्चस्व रहने, तपाईँले मलाई कारवाही गरे गरेनसँग नजोडौँ हेर्नुहोस्, देश र जनताको लागि चाहिँ भनेर चाहिँ सोच्यो भने मलाई लाग्छ अहिले पनि वामपन्थीहरूको एउटा राम्रो खालको यो उर्वरा भूमि हो नेपाल। र मैले चाहिँ के सम्भावना देख्छु भन्दाखेरि अहिले जति पनि विचार र सिद्धान्त नपुगेका पार्टीहरू आउनु प्रयास गरिरहेको छ, त्योभन्दा त विचार सिद्धान्तको चाहिँ धेरै अमुक मान्छेहरूले चाहिँ खोजिरहेका।
त्यो सम्भावना देखिरहनु भएको छ तपाईँ। कसको नेतृत्वमा वामपन्थीहरू एक हुन्छन् लाग्छ? ओलीजीको नेतृत्वमा कि विद्यादेवी भण्डारीको? किनभने विद्यादेवी भण्डारी पनि अहिले राष्ट्रपति, पूर्व राष्ट्रपति, एक्टिभ पोलिटिक्समा आउने कुरा चर्चामा छ। तपाईँले हेरिसक्नुभयो माओवादी केन्द्रको जारी केन्द्रीय समितिको बैठकमा त नन्दकिशोर पुन पासाङजी प्रचण्डको लेफ्ट साइडमा छेउमै हुनुहुन्छ, त्यहाँ बसिरहनु भएको छ। राइट साइडमा नारायण काजी, लेफ्ट साइडमा भनेको वरिष्ठतमको आधारमा थर्ड नम्बरमा उहाँ वरीयतामा आउँछ उपाध्यक्ष सहित। यो देखिन्छ सिनियरहरूले। यता पनि चर्चा छ। अस्ति मात्रै भर्खरै 2-3 घन्टा प्रधानमन्त्रीज्यू र पूर्व राष्ट्रपतिज्यूको भेटवार्ता भयो, एमालेको फर्किने हल्ला बजारमा छ। फर्किनु ठिक या बेठिक?
म चाहिँ यसमा के भन्छु भने हामीले धेरै सङ्घर्षपछिको, धेरै त्याग र बलिदानपछि, तपाईँको धेरैको साधत प्राप्तपछि चाहिँ यो संविधान आएको। हेर्नुहोस्, यो संविधानको धाराले के भन्छ त भनेर भन्दाखेरि दुईपटकभन्दा राष्ट्रपति बन्न नपाउने, प्रधानमन्त्रीको चाहिँ कुरा उल्लेख गरेको छैन। हेर्नुहोस्, त्यस्तो एउटा अमुक ठाउँमा एउटा त्यो भनौँ न एउटा राष्ट्रपति बन्ने भनेको नै एउटा जन्मको चाहिँ एउटा भनौँ न एउटा मान्छे चाहिँ यस्तो मेरिकल हुनुपर्छ भन्ने चाहिँ सिद्धान्तको हुनुपर्छ। त्यो मान्छेले खालि बाँचुन्जेल मात्रै होइन, एउटा सिद्धान्त त त्यसले चाहिँ भनौँ न एउटा किसिमको जनतालाई दिएर जाने म्यासेज हो त्यो।
मृत्यु पश्चात पनि हो नि।
त्यस कारण मलाई लाग्छ राष्ट्रपति जस्तो एउटा गरिमामय होइन, हामीले बनाएको संविधान 2072 चाहिँ दिएको एउटा त्यो भनौँ न अब मलाई लाग्छ 3 करोड मान्छे मध्येमा चाहिँ एकजना बन्ने हो हेर्नुहोस्। र मलाई लाग्छ एउटा सबै कुराहरू चाहिँ पूरक भएको मान्छे मात्रै राष्ट्रपति बन्न सक्छ।
पहिलो राष्ट्रपति, त्यो पनि महिला। हेर्नुहोस्, यस्तो सौभाग्य थियो। तर उहाँ एक्टिभ पोलिटिक्समा आउने चर्चा बजारमा चलो।
होइन, म चाहिँ के मेरो मलाई चाहिँ के लाग्छ भने संविधानको अब धाराले त आउँदा हुँदैन चाहिँ भन्दैन होइन, हामीले बनाएको होइन, तर संविधानकै धारामाबाट चाहिँ उहाँ राष्ट्रपति बन्नुभयो कि राष्ट्रपति भनेको चाहिँ अर्थलाई चाहिँ हामीले स्वीकार्ने हो भन्दाखेरि मलाई लाग्छ अरू देशको पनि हामीले पोलिटिक्समा लागेका मान्छेहरूले पनि हेर्नुपर्छ।
उहाँ आउँदा फाइदा के घाटा त एमालेलाई? संविधानले रोक्दैन सर, संविधानले कानुनले कहीँ रोक्नेवाला छैन। हो,
हामीले चाहिँ के भन्दाखेरि अब राजनीतिमा आउनु हुँदैन भनौँ भने तपाईँको फेरि राजनीतिमा सक्रिय भइदियो भने के होला। र मलाई लाग्छ हामीले अमेरिकाको राष्ट्रपतिहरू चाहिँ चिया होटलमा चाहिँ काम गर्न जानुहुन्छ अरे होइन भन्ने चाहिँ साइकल चलाउनुहुन्छ अरे भने जस्तै
अनि प्राइभेट लाइफ त हुन्छ सर, प्राइभेट लाइफ त हुन्छ।
प्राइभेट लाइफमा जस्तो राम्रो काम गर्ने, तर फेरि इन्भल्भमेन्ट चाहिँ राजनीति गर्दाखेरि फेरि राष्ट्रपति बन्नलाई कि प्रधानमन्त्री बन्नलाई के को लागि हो, यो चाहिँ प्रश्न चाहिँ फेरि चाहिँ होइन।
एक ठाउँमा पुगिसकेको मान्छे,
अब मलाई चाहिँ म चाहिँ
सगरमाथाको चुचुरोमा पुगिसकेको मान्छे फेरि फर्केर फेदमा आएर फेरि
होइन चुचुरो भन्दा पनि चुचुरो भन्दाखेरि मेरो आफ्नै उदाहरण भन्छु। म 49 सालमा 54 सालमा वडा अध्यक्ष भएँ। अब फेरि वडा अध्यक्ष लड्दाखेरि के होला वडा सदस्यमा हुँदाखेरि होइन।
मन्त्री भइसक्यो मान्छे।
त्यसकारण मलाई लाग्छ अहिले चाहिँ अब यसमा डिबेट गर्नुभन्दा पनि हामीसँग रहेका नेताहरू चाहिँ गणहरू हुनुहुन्छ
तर एमालेमा एउटा बहस छेडियो नि, ओलीजीको प्रवृत्ति या ओलीजीको विकल्पमा चाहिँ विद्यादेवी हुन सक्छ भन्ने लबिङ पनि देखिन्छ त।
होइन।
त्यो लबिङमा तपाईँ हो होइन?
म त के भन्छु भने धेरैजना हुनुहुन्छ ओलीको
अगेन्स्टमा, ए उहाँको पक्षमा,
अगेन्स्टमा होइन कि होइन होइन मतलब उहाँ विकल्पको रूपबाट चाहिँ उत्तराधिकारी त नभनौँ होइन, विकल्पमा चाहिँ धेरैजना नेताहरू हुनुहुन्छ हेर्नुहोस्।
ए विकल्प, उहाँको उत्तराधिकारी भनौँ।
किनभने त्यो हाम्रो पार्टीको नेता बन्नलाई तपाईँको अहिले भर्खर चाहिँ के बजार आएको चाहिँ ड्याङ्ग्रो बजार चाहिँ बनेको चाहिँ मान्छेहरू होइन। केही न केही समय चाहिँ तपाईँको देश र जनताको लागि दिएर नै आएका नेताहरू छन्, जसले तपाईँको जेल नेल नखाएको भन्ने चाहिँ सम्भवतः मलाई लाग्छ कमै होला। र मलाई लाग्छ त्यो घर छोडेर चाहिँ कति वान्टेड भएर चाहिँ बाहिर गएका मान्छेहरू चाहिँ नेता बनेको छ होइन। अहिलेको जस्तो चाहिँ अब खुरुखुरु आएर चाहिँ मैले जस्तै टाइकोट लाउनु खोजेँ भने म त्यही भन्दिनँ, नेता भनेको टाइकोट लाएर मात्रै हुन्छ भन्ने कुरा जुन मानसिकता बन्नु खोजेको छ त्यस्तो हो भने म कुनै हालतमा यो कुराहरू चाहिँ गर्दिनँ हेर्नुहोस्। तर होइन भने विकल्पको रूपबाट धेरै नेताहरू हुनुहुन्छ।
मानन्धर सर, तपाईँको पार्टी अध्यक्ष अहिले देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। विपक्षी दलको नेता एवं पूर्व प्रधानमन्त्री प्रचण्डजी एकपछि अर्को गरी उहाँमाथि प्रहार गरिरहनु भएको छ। सोसल मिडियामा तपाईँ हेर्नुभयो भने विभिन्न मेयर बालेन शाह, अन्य अन्य पात्रको बारेमा म आउँला। जसरी अहिले तपाईँको अध्यक्षमाथि प्रश्न उठिरहेको हुन्छ, गिरिबन्धुको सवाल होस्, यति ओम्नीको होस्, विभिन्न प्रकरणहरू जसरी उहाँमाथि जोडिन्छ, त्यो के हो? सही हो उठाइरह?
म चाहिँ के भन्छु भने प्रधानमन्त्री राष्ट्रपति
म त छोड्दिनँ, गिरिबन्धुको फाइल त म ओपन गर्छु, म 1 2 3 छोड्दिनँ भनेर भनिरहनु भएको छ।
ठिक छ, मैले चाहिँ के भन्छु भन्दाखेरि नछोड्नुहोस्, त्यसमा चाहिँ केही छैन। उहाँ जस्तो प्रधानमन्त्री भइसकेको मान्छे होइन, राष्ट्रपति भइसकेको मान्छे र मन्त्री पदमा या त सांसद भएर गरिमामा एउटा चाहिँ कार्य गरिसकेका मान्छेहरूले नेपालभित्र रहिरहेका समस्याहरू चाहिँ त ठिक छ, उहाँहरूले समाधान गर्नु खोज्नुभयो। आजभन्दा 2 हप्ता अगाडिको कुरा सोध्छु, चीन र भारतको एउटा सम्झौता भएको छ, लिम्पियाधुराबाट चाहिँ अब
ट्रेड वर्क, ट्रेड वेट, त्यहाँ चाहिँ व्यापारिक मार्ग बनाउने।
तपाईँको गिरिबन्धुमा चाहिँ कति हजार रोपनी होला त्यो, अर्को चाहिँ के रोपनी होला होइन, त्यो देशभन्दा बाहिर जान लागेको जग्गा चाहिँ होइन। त्यो लिम्पियाधुरा लिपुलेकबाट भारत र चीनले चाहिँ तपाईँको 300 भन्दा चाहिँ वर्ग किलोमिटर 56 किलोमिटर त बाटो नै बनिसकेको छ।
हो।
त्यो विषयमा थाहा नभएको हो कि उहाँहरूले उठाउन नचाहेको हो कि के हो, यो मेरो चाहिँ ठुलो प्रश्न हो। तपाईँको कारवाही गर्ने भनेको एउटा व्यक्तिलाई कारवाही गरेर हुँदैन, नीतिगत रूपबाट जाउँ न, नीतिगत रूपबाट जाउँ। यो दुई चारवटा चाहिँ मान्छेहरूले उठाएका कुराहरूको प्रश्नको उत्तर त्यही मिल्छ। हेर्नुहोस्, तपाईँको 300 किलोमिटर वर्ग किलोमिटरको चाहिँ कुरा चाहिँ वास्तै छैन, मिचेको मिचे छ भारतले भनेर चाहिँ भनिरहेछ, त्यसको विषयमा केही गर्दैन। तपाईँको भ्रष्टाचारको कुराहरू गरेका चाहिँ आफ्नै क्षेत्रमा कर्मचारी तन्त्रको कुरा के गर्दैन, त्यही उनीहरूले चाहिँ के जनताका प्रतिनिधि हुँ भनेर चाहिँ गरेका मान्छेहरूले चाहिँ तपाईँको यत्रो यत्रो काण्डहरू घटाएको कुराहरूमा चाहिँ तपाईँको केही वास्ता गर्दैन। आफू आफूसँग आएपछि मात्रै अरू अरू कुरा गर्ने। म चाहिँ यो भन्छु कि गिरिबन्धु मात्र होइन, कुनै पनि बन्धुहरूका कुराहरू चाहिँ हिजो मैले खाएर नखाएर राखिरहेका सम्पत्तिहरू लुट्ने तपाईँको क्यान्टोनमेन्टको कुरा गरौँ भन्छ होइन, मैले चाहिँ के भनेको भन्दाखेरि हिजो मर्का पर्दाखेरिका मान्छेहरूको पनि कुरा गरौँ न भनेको, तपाईँको भुटान शरणार्थीको कुरा गरौँ भन्छ होइन, मैले चाहिँ के भन्छु भने नेपालमा दुखी दरिद्र भएर चाहिँ हजारौँ मान्छेहरू चाहिँ अहिले विदेश गइरहेका मान्छेहरूको पनि कुरा गरौँ न भन्छु, हिजो विदेशबाट फर्केर आएका नेताहरूको पनि कुरा गरौँ न भन्छु। कहिलेकाहीँ त नेता बनि नै होइन, विदेशबाट गएर चाहिँ यो देशै काम लाग्दैन भनेको मान्छेहरू पनि।
हो नि,
त्यसकारण महत्त्व देश हो, जनता हो। हेर्नुहोस्, त्यो देश र जनताको लागि गरेको क्रियाकलाप मैले सानो उदाहरण मात्रै चिन र
भारतले गरेको ट्रेडमार्क कुरा।
ट्रेडमार्कको कुरा र तपाईँको मानसरोवर जाने बाटो चाहिँ हामी नाका खुल्ला गरौँ, डोक्लाममा त्यत्रो लडाइँ पर्दा पर्दा उनीहरू चाहिँ भर्खर मिलेकाहरू तुरन्त मिल्यो नि।
हो।
हाम्रो देशका मान्छेहरू मिल्न नसक्ने र त्यो ठुल्ठुलो पदमा ओहदामा पुगिसकेका मान्छेहरूले चाहिँ के खोजेको मैले चाहिँ बुझिनँ। र जब जब प्रधानमन्त्री हुन्छ, जब जब पोस्टमा पुग्छ, जब सरकार आइपुगेपछि त्यस सबै चाहिँ स्वर्गै होला जस्तो कुरा गर्नुहुन्छ। जब आफू निस्किन्छ अनि फलानु सबलाई एकचोटि एकै ठाउँमा राखौँ, देश र जनताको लागि चाहिँ अहिले भन्यो नि तपाईँले अहिले दुई चारजनाको नाम लिन लिन खोज्दै हुनुहुन्थ्यो। त्यो मान्छेहरूले यो मुलुकको लागि आन्दोलनमा या त आफ्नो जीवनको चाहिँ कति वर्ष चाहिँ तपाईँको लगानी गर्यो यो राजनीतिमा, अनि दुई चारजना मान्छेको चाहिँ उदय भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यत्रो मेहनत गरेर त्यत्रो आफ्नो जीवन उत्सर्ग गरेर हिँडेका मान्छेहरूलाई चाहिँ अवमूल्यन गर्नु हुँदैन भन्ने मान्यता हो मेरो।
तर अहिले भाष्य बन्यो, हेर्नुहोस् अब भाष्य के बन्यो, सक्रिय पोलिटिक्समा आउनुभयो बालेनजी, काठमाडौँ मेयर बन्नुभयो, काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ अहिले, उहाँकै बारेमा चर्चा गरौँ, त्यसपछि रविजीको बारेमा होला। उहाँको करिब करिब 2 वर्षको यो कार्यकाललाई कसरी हेर्नुभयो सर? के छ काठमाडौँको अवस्था? बालेन कति सफल?
म चाहिँ होइन सफल असफल भन्दा पनि राजनीति गर्ने मान्छेहरूको चाहिँ टिमवर्क हो। हेर्नुहोस्, राजनीतिमा चाहिँ के गर्छु भन्यो भने त्यो हुटिट्याउ हो।
ए
त्यसकारण टिमले चाहिँ गर्ने काम हो। टिममा चाहिँ प्रत्येकको चाहिँ अहिले तपाईँले चाहिँ जुन चाहिँ कुरा गर्नुभयो नि, बहुमत र कुरा गर्न थाल्यो भने के होला? हाम्रो सिस्टम त त्यही छ होइन, प्रजातन्त्रको अभ्यास भनेको त्यही हो। कुनै ठाउँमा गर्न सक्छ त? उपमेयर एमालेको छ, जसले बजेट नबढिकन केही हुँदैन, पासै हुँदैन होइन। त्यसको लागि एक्लैले गरेको ठहर छ त? सिँगो टिम नमिलिकन तपाईँको वडा अध्यक्षहरू छ, 32वटा वडा अध्यक्ष छ, फेरि 32 इन्टु 5 वडा सदस्यहरू हुनुहुन्छ होइन।
हो।
त्यसकारण तपाईँहरूले जुन चाहिँ सोध्ने चाहिँ प्रश्न चाहिँ मलाई के लाग्छ भने त्यो टिमवर्क हो। यदि टिमवर्क छैन भने उहाँ एक्लैले गरेर देखाउनुहोस् न त। ल, हिजो विद्या सुन्दरले जति गाली गर्थ्यो नि, अहिले हामीले चाहिँ त्यो मलाई लाग्छ मिडियाका चाहिँ केही म चाहिँ एउटा राम्रो खालको टिम बनायो भने यति नाङ्गे झार हुन्छ कि त्यो कुरा गरेर साध्य हुँदैन। एक्लैले गर्छ कहिले? कसैले गर्न सक्छ एक्लैले?
तर बालेनले धेरै गर्यो भन्ने छ, गर्न खोजेको, गर्न दिनुपर्छ, गरिरहनु भएको छ।
त्यही त मैले भने
हिजो कस्तो थियो, आज त वाओ भएको छ भन्छन् मान्छे।
ओ सबै कुरा तपाईँले भनेको हो, तर त्यो निर्णय नगरिकन गऱ्यो भने के हुन्छ? निर्णय नभइकन चाहिँ कुनै ठाउँबाट चाहिँ आउन सक्छ?
तपाईँ मान्नुहुन्छ भन्दैन बालेनजी सफल हो नि कि असफल?
होइन, मैले भनिहालेँ नि तपाईँलाई, उपमेयर
कति कति अङ्क दिनुहुन्छ? बाई the way तपाईँले मार्क्स गर्नु पर्यो भने 100मा कति ल्याउनु भयो त 2 इयरमा?
होइन, मैले महानगरपालिकालाई चाहिँ अङ्क दिनुपर्छ सकिन्छ होइन, तर कुनै एउटा अमुक व्यक्तिलाई चाहिँ मलाई लाग्छ तपाईँले मैले भनेर चाहिँ हुँदैन, त्यो टिमवर्क हो। म पनि वडा अध्यक्ष भएर हिँडेँ हो नि होइन, तर एउटा काम चाहिँ के भन्दाखेरि जस्तो कि केशव स्थापितको पालोमा मात्रै भन्ने हो, केशव स्थापितले दिएको त भन्दैन नि, त्यो बस पार्क 25 वर्षलाई उसको पालोमा मात्रै हो।
उसको पालामा भयो।
त्यसका पालोमा भनेको के भने टिमवर्क हो। म पनि त्यसमा संलग्न थिएँ कि थिएन
तर अहिले त के बनाइयो भने जे छ बालेन, नगर प्रहरी बालेन, काठमाडौँ बालेन, सिटी बालेन, सबै बालेन, ठिक हो नि?
होइन। त्यो त्यसमा चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ अब यहाँ जोडिन्छ, हिजो गरेका राजनीति गर्ने मान्छेहरूको क्रियाकलापले आधारमा हुन्छ। त्यहाँ कम्युनिस्ट काङ्ग्रेसको चाहिँ वडा अध्यक्षहरू के हो त, तिनीहरू चाहिँ के हो त?
जाने, थपडी बजाउने, हेर्ने, अनुहार हेर्ने, आउने,
हो त्यति हो। थपडी बजाए पनि नबजाए पनि साइन त गर्छ, भत्ताले लिनु पर्यो, आफूले गरेको क्रियाकलापहरू, गाडी चढ्नु पर्यो, मोटरसाइकल चढ्नु पर्यो, के के बजेट पास गर्नु पर्यो।
भत्ता त खानु पर्यो, बजेट पार्नु पर्यो।
त्यो बजेट पास नगरिकन बालेनले मात्रै गर्नु सक्दैन। त्यस कारण टिमवर्क हो। महानगरपालिकाको एउटा टिमवर्कले चाहिँ गरेको क्रियाकलापलाई चाहिँ अब प्रमुख छ त अब उसले चाहिँ स्वाभाविक रूपले आफूले चाहिँ
अहिले एउटा जमात या एउटा क्रेज के देखिन्छ भने बालेन अब महानगर होइन, तिमी देश चलाउनु पर्छ, तिमी त देशका लागि आएको मान्छे, तिमी देश चलाउन अगाडि बढ सर, हामी साथ दिन्छौँ। सम्भव छ?
होइन। त्यो अब दुई चारवटा कुरा हेर्नुहोस् न, तपाईँ खोला छेउको कुरा गरौँ होइन, त्यो तारको कुरा गरौँ, त्यसपछि फुटपाथको कुरा गरौँ, बाटोका चाहिँ कुराहरू गरौँ, टोइलेटको कुरा गरौँ होइन। अहिले जति पनि चाहिँ अहिले विवादमा आइरहेको कुरा, अदालतमा जाँदाखेरि सिंहदरबार जलाउने कुराहरू, यी सबै कुराहरूको चाहिँ महत्त्व चाहिँ त्यो बालेनको जसले चाहिँ मतलब बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भनेको छ नि, त्यो प्रधानमन्त्री बन्नलाई चाहिँ आधारहरू प्रधानमन्त्री बनिसकेका मान्छेहरूसँग सोध्नुपर्छ। हेर्नुहोस्, बन्यो भने के गर्छ भनेर। त्यसकारण मिलिट्री छ, पुलिस छ, प्रशासन छ, के के छ नि होइन, एक्लैले मात्रै होइन। अहिले एकछिन चाहिँ रमाइलो गरे जस्तो चाहिँ केही वडा अध्यक्षहरू, केही मेयर, उपमेयरहरू चाहिँ
क्रेज जबरजस्त देख्छु मैले, चाहे टुडीखेल जानुहोस्, चाहे तपाईँ यो अस्ति कोटेश्वरको महोत्सवमा हेर्नुहोस्,
क्रेज चाहिँ क्रेज बनाउनलाई के होइन, क्रेज सुन्नुहोस्, म तपाईँलाई चाहिँ क्रेजको कुरा चाहिँ तपाईँले गर्नुहुन्छ भने मलाई लाग्छ त्योभन्दा ठुलो क्रेज चाहिँ तपाईँ सोनु निगम आउँदाखेरि या त कोही अरू विदेशी चाहिँ छ नि कलाकारहरू आउँदाखेरि हुन्छ।
कलाकार।
हेर्नुहोस्, त्यो त राजनीतिक रूपले जिम्मेवारी पोस्टमा बसेको मान्छे हो नि त। त्यसो भएर अलिकति मात्रै समय ढल्क्यो भने तपाईँलाई लाग्छ, मलाई लाग्छ केही केही भिडियोहरूको चाहिँ फुटेजहरू हेर्छु म चाहिँ, र म चाहिँ वडा अध्यक्ष भएको कारणले गर्दाखेरि केशव चाहिँ हाम्रो मेयर हुनुहुन्थ्यो, त्यो बेला माले र एमाले भयो हेर्नुहोस् होइन, हामीले के कुनै हालतमा पनि उसको कुराहरू समर्थन गरेनौँ नि त। अहिले उसले मेयर भएको कारणले गर्दा उसले धेरै काङ्ग्रेसहरूलाई मिलाएर सबै कुराहरू गर्यो होला, तर निर्णय गर्दाखेरि भनेको तपाईँले जेसुकै गर्नुहोस् त्यो निर्णयको महत्त्वपूर्ण भूमिका भनेको बोर्ड हो।
मलाई एउटा कुरा यो बाहिर सुन्छु पनि सर, म काठमाडौँवासी त होइन, तर म यहाँ करिब करिब 5-7 वर्षदेखि म काठमाडौँमा पत्रकारिता गर्दैछु। काठमाडौँ जुन आज डेभलप भएको छ मार्किङ गर्दाखेरि या जे तपाईँले देखिरहनु भएको छ, तुलनात्मक रूपमा तुलना गर्ने भने केशव स्थापित र बालेनको तुलना हुन्छ कि हुँदैन? यी दुईटामा कसको भिजन सही लाग्यो?
समय हो। हेर्नुहोस्, हिजो गाडी चाहिँ 40वटा पनि चल्दैन थियो काठमाडौँमा, अहिले 4 लाख जति गाडी चल्छ, 20 लाख मध्ये 4 लाख त काठमाडौँ मात्रै होला होइन। तपाईँ यो बाटो फराकिलो थियो कि थिएन भन्दाखेरि बाटो फराकिलो, जुद्ध शाली हेर्ने हो भने, दरबारको शाली हेर्ने हो भने सबै बाटो त फराकिलो थियो। रिङ रोड थियो कि थिएन 30 साल 33 सालमा बनेको रिङ रोडमा गाडी चल्छ कि चल्दैन त्यो कुराहरू। खोलाको चाहिँ बागमती विष्णुमती बगेको त सदियौँदेखि हो नि त होइन। त्यो वरिपरिका चाहिँ क्रियाकलापहरू कस्तो छन्, के छन्, कसरी बन्यो होला। त्यस कारण मलाई के लाग्छ, तुलना हुँदैन। हेर्नुहोस्, जनप्रतिनिधि हुँदाखेरिको अवस्थालाई हेर्ने हो। अहिले मोबाइल हात हातमा छ, सबै छ। हिजो मोबाइल होइन, पेजर बोक्थ्यो हामी, कसरी तुलना गर्ने? हिजो राणाकालको र तपाईँको शाहकालको र अहिलेको चाहिँ कुरा तुलना गऱ्यो भने पनि मलाई लाग्छ सिंहदरबार सबै बनायो, दरबारहरू सबै बनायो, राजदरबारदेखि लिएर त्यो सबै कुराहरू चाहिँ होइन पञ्चायतकालमा बनेको, हिजोको त फ्याक्ट्रीहरू सबै छ भनेर भन्छ। आज फ्याक्ट्रीको अनुमान गर्ने हो भने टोल टोलमा फ्याक्ट्रीहरू भइसक्यो। त्यसकारण तुलना गर्न मिल्दैन। जनप्रतिनिधि हुँदाखेरि नैतिकता इमान्दारिता कतिको बचाएको छ छैन त्यो चाहिँ तुलना हुन्छ लास्टमा, अन्तिममा हेर्नुहोस्, विकाससँग तुलना हुँदैन।
अलिअलि विरोध पनि देखियो, कबाडी हटाउनु ठिक थियो कि थिएन?
होइन, यस्तो हो, सुन्नुहोस् न, होइन यस्तो हो, तपाईँको के छ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने हटाउनु पर्छ, तर त्यसको के त उसको रोजगारी चाहिँ फुटपाथ हटाउनुपर्छ, किनभने गाडी बन्द गर्नु पर्यो, किनभने विकल्प दिनु पर्यो।
कबाड, फुटपाथ, यो पार्किङहरू ठिक भयो, यो सही गर्नु कि गलत गर्नु, तपाईँलाई के लाग्छ?
हटाउनु नराम्रो होइन, तर कवाडीमा चाहिँ काम गर्ने मान्छे 100 जना छ भने 20 जनाको त रोजगारी गयो नि त। त्यो दिने चाहिँ आधार के त? दिउँ न कुनै ठाउँमा अर्को ठाउँमा विकल्पको रूपबाट फलानु फलानु ठाउँको तपाईँले चाहिँ यहाँनिर यति राख्ने भनिदियो भने मलाई लाग्छ बेटर हुन्छ। होइन भने तपाईँको कति हजार मान्छे गयो भने त्यही मान्छेले भन्ने आउँछ, प्रधानमन्त्री पनि त्यही भन्नुपर्छ भन्ने आउँछ, कसरी मिल्छ? बेरोजगार पनि बनाउने त्यहीँबाट सुरु गर्छ। तरकारी पसल राख्नेलाई समय सापेक्ष रूपबाट चाहिँ खै तरकारी बजार बनाएको
बालेनजी काठमाडौँबाट उठ्नुभयो भने चुनाव जित्नु त हुन्छ नि
होइन, जित्ने ठुलो कुरा भएन भने के त?
होइन? काठमाडौँवासी जस्तो अब तपाईँ नेवार कम्युनिटीकै हुनुहुन्छ, विभिन्न गुठीहरूमा पनि तपाईँ आबद्ध हुनुहुन्छ, त्यो गुठीबाट पनि मत गयो, ठुलो मत करिब 61-62 हजार मत ल्याउनु भयो। त्यसमा कहीँ न कहीँ त अब काठमाडौँवासीहरूको त रह्यो नि त, यहाँका कोर एरिया भनिन्थ्यो जसलाई, त्यो खोज्दा खोज्दै कहाँ हो भने त्यो कोर एरिया कहाँनिर हो सर? मलाई अलिकति भन्न जान्न मन लागेको थियो। यो केशव स्थापितले भन्नुभयो त्यो कोर एरियाका मान्छेहरू खुसी छन् त अहिले? अब ती कोर एरियाका मान्छेले भोलि भोट दिन्छन् दिँदैन त?
होइन, भोटसँग मात्र कुरा होइन, त्यो बालेनले भन्दा 10,000 भोट बढी आयो सुनिँदा त, उसमा त मेयर ठुलो भोट ल्यायो भन्ने भोट ल्याउँछ, नानी मेयरले पनि ल्याएको थियो। त्यो भोटमा चाहिँ नजानुहोस्। मलाई लाग्छ काठमाडौँको चाहिँ तपाईँ सटरहरू गर्नु थाल्नुहोस्। अब हो, खुला छ कि छैन?
कति बन्द भयो कति खुला छ?
फुटपाथमा जाँदाखेरि तपाईँले 50 रुपियाँ तिरेको ठाउँमा 100 रुपियाँ चाहिँ तिरेर चाहिँ तपाईँले पार्किङ गर्नुपर्छ कि पर्दैन? त्यो सबभन्दा ठुलो। टोइलेट जाँदाखेरि पैसा तिर्नु पर्दैन भनेको थियो, टोइलेट त्यो खोज्नु पऱ्यो। अहिले जति पनि तपाईँको अहिले अब यो कुरा भन्यो भने विरोध गरे जस्तो लाग्छ। हेर्नुहोस्, जनताले पाउने पर्ने चाहिँ के हो त? ट्राफिक म्यानेज कहाँ छ देखाउनुहोस् न मलाई। ट्राफिकको चाहिँ अहिले महानगरपालिकाले टुणी के न्यु रोडमा चाहिँ फुटपाथ बनायो भने चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छेले तपाईँको गाडी चढेर यहाँबाट गाडी चढेर म घर बालाजु पुग्नु पर्दाखेरि कतिवटा स्टेसन छ त भन्नु न एकचोटि। ट्राफिकले के के कारण चाहिँ चेक गर्छ त्यो चाहिँ भन्नु न। संसारका धेरै देशहरू छन् त्यसमा चाहिँ ट्राफिक म्यानेज ठुलो कुरा हो। फोहोर मैलाको विषयमा तपाईँले चाहिँ ल भन्नुहोस् न मलाई, आजसम्म 3 वर्ष लाग्छ एउटा मेसिन किन्नलाई। मैले तपाईँलाई पनि सोधेको यो, मैले तपाईँको बस्दाखेरि मैले भनेको थिएँ यदि मेयर भयो भने 6 महिनाभित्र म राजीनामा छोडिदिन्छु भने त्यो मेसिन उहाँले पैसै तिर्नु पर्दैन, म सिधै ल्याइदिन्छु म भारतसँग चाइनासँग मागेर।
हो, 6 महिनाभित्र म गर्छु, नत्र म राजीनामा दिन्छु तपाईँलाई। सही।
यसो फोहोर मैलाको मेसिन चाहे तपाईँ दिनुहोस् भन्यो भने धेरै ठाउँहरूमा छ। फेरि फोहोर मैलाको मेसिन काठमाडौँमा त किन 800 मेट्रिक टन उठ्छ जम्मा उपत्यकाभित्रबाट। बञ्चरी डाँडा 20 किलोमिटर छ।
उहाँले त भन्नुभयो नि त काठमाडौँ उपत्यकाका 13वटा स्थानीय तहले मलाई सहयोग गरेन,
सहयोग गऱ्यो भने मेसिन किनिदिनुहोस् न, सहयोग भइहाल्छ नि। मेसिन किनेपछि सहयोग मेसिनले चाहिँ
राज्यले मलाई सहयोग गरेन, केन्द्र सरकारले सहयोग गरेन, प्रधानमन्त्रीले सहयोग गरेन, मन्त्रीले गर्नु भएन।
मेसिन किन्नलाई तपाईँले
उहाँले त भन्ने यही हो नि।
अब त्यो फुटपाथ हटाउनलाई सहयोग गरे हो कि होइन त सरकारले? फेरि त्यो त्यही त सडकमा द्वन्द्व भने द्वन्द्व हुन्छ।
त्यहाँ पनि त द्वन्द्व भयो नि त सडकमा त।
तपाईँ मेसिन ल्याउनुहोस् न, होइन मेसिन ल्याउनुहोस् न।
न्यु रोड एउटाले खन्छ अर्कोले पुर्छ, देख्नु भएको थिएन?
फोहोर मैलाको चाहिँ सबैभन्दा चाहिँ अहिले तपाईँ एउटा घरबाट कति तिर्छ ल? तपाईँ एउटा घरको एउटा घरमा बसेको कोठाले तिर्छ त्यो भनेपछि कति एकचोटि ल तपाईँको लगभग यहाँ चाहिँ हामीसँग काठमाडौँमा 50 लाख मान्छे बस्छ होइन, काठमाडौँमा मात्रै भनौँ न भने तपाईँको 50 लाख मान्छेले चाहिँ डेढामा बस्ने कति लाख होला?
500 रुपियाँ तिर्छ, कोठाले तिर्छ, हेर्नुहोस् 200-250 रुपियाँ त तिर्छ। टेन्टेटिभली
त्यसको मूल्याङ्कन गऱ्यो भने मलाई लाग्छ तुरन्तै अहिले नै लखड्नु पर्ने बेला आउँछ। हेर्नुहोस् मान्छे त फोहोर मैला एउटा मात्रै मैले कारण भन्दैछु, पानीको कुरा बिजुलीको कुरा छोडिदिनुहोस्, अरू अरूको त फोहोर मैला त तत्काल चाहिँ तपाईँको बञ्चरी डाँडामा 5000 रोपनीभन्दा बढी
यदि फोहोर मैला व्यवस्थापन गरेन भने अबको 5 देखि 10 वर्षमा काठमाडौँको हालत के हुन्छ?
मैले भनेको मेसिन ल्याएपछि सक्यो, मेसिन ल्याएपछि त्यसले सबै खाइदिन्छ। तपाईँको अहिले हाम्रो नेपाललाई चाहिने मल पनि सम्भवतः त्यसले पुर्याउन सक्छ।
हो,
मेसिन किन नल्याएको भने मेरो ठुलो प्रश्न यो हो। हेर्नुहोस् अरू अरू सबै बनाउनलाई बजेट चाहिन्छ भने मलाई भन्नुहोस् न, म बजेट नचाहिने गरेर ल्याइदिन्छु त्यो।
बजेट नभएर हो कि के थाहा, बजेट छैन।
म एक एक रुपियाँ जनतासँग 3 करोड रुपियाँ 3 करोड
तपाईँले भन्नु पनि भएको थियो सायद मैसँग अन्तर्वार्तामा कि बालेनजीले सहयोग माग्नु भने म सहयोग गर्न तयार छु, म सहयोगी बनेर काठमाडौँको मेयरलाई म सफल पार्छु पनि भन्नुभएको थियो तपाईँले।
ल मैले दुईवटा कुरा चाहिँ मैले बालेनजीलाई चाहिँ सहयोग गर्ने कुरा चाहिँ भन्नु, टुक्चाको विषयमा मैले अध्ययन गरेँ, म मन्त्री भएको थिएँ नि, त्यो मन्त्री हुँदाखेरि मैले टुक्चाको चाहिँ त्यो 550-55 किट्टाको चाहिँ मसँग एउटा नक्सा छ टुक्चाको चाहिँ 5 किलोमिटरको, त्यसमा तपाईँको जम्मा 4 मिटरको टुक्चा छ, 4-4 मिटर छोड्नै पर्छ। तपाईँ धेरै कुरा 20 मिटरको कुरा नगर्नुहोस् कि यसमा 4-4 मिटरसम्म 12 मिटरको भयो भने ठमेलको चाहिँ टुरिस्टहरू त्यहाँ एकपटक जान्छ जान्छ भनेको छु मैले होइन।
हेर्नलाई
त्यो एउटा चाहिँ मैले प्रोफाइलै उहाँलाई चाहिँ ल मैले मेरो पालामा गर्नु सकिनँ होइन। यसमा 5-7 अरब रुपियाँ लगायो भने सबैको घर पनि बन्छ, त्यहाँ घरको रोजगारी पनि बन्छ।
सहयोग गर्छु म।
र अर्को एउटा चाहिँ त्यहाँबाट 20 किलोमिटर पर्ने चाहिँ टाढा चाहिँ तपाईँको उसमा छ बञ्चरी डाँडा, तपाईँको ओसो तपोवन पछाडिबाट तपाईँले चाहिँ फ्लाइओभर राखिदियो भने 4 किलोमिटरमा तपाईँको त्यहाँ पुग्छ भनेपछि 10 किलोमिटर घट्यो। हेर्नुहोस्, 10 किलोमिटर घट्ने भनेको हो कति बच्यो ल भन्नुहोस्। र मैले इतिहासमा लेखिने फ्लाइओभर त्यहाँ बन्यो पनि बन्छ र कसले बनायो भन्ने पनि नाम आउँछ। र त्यसले गर्दाखेरि गल्छीसम्म जाने चाहिँ हामीले अहिले 50 किलोमिटर छ भने 25 किलोमिटरमा आउँछ। तपाईँ एउटा स्टेसन बन्छ जुन फोहोर मैलाको चाहिँ ठाउँ नै एउटा ठुलो मतलब हब बन्छ त्यहाँ। तपाईँ एउटा सहरको रूपबाट नाम तपाईँले फोहोर मैलाबाट उत्पादन
भिजन त बालेनजीसँग चमत्कारिक भिजन थियो त चुनावमा त सुन्दा
होइन। मैले त्यो चाहिँ कुरा चाहिँ मैले तपाईँको चाहिँ मैले त्यो EIA गरेर हाम्रो नारद मुनिजी चाहिँ वन मन्त्री हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ खुस्केको दिनमा नै साइन गरिदिनु भयो, उहाँले स्वीकृत। हेर्नुहोस् त्यहाँ एउटा रुख पनि काट्नु, फ्लाइओभर बनायो भने रुख काट्नु पर्दैन, जमिन कसैको चाहिँदैन, जमिन जति जति चाहिन्छ पिलर गाड्ने ठाउँ मात्रै भयो पुगिहाल्यो, माथि माथि जाने हो।
माथि माथि जाने त
र त्यो फ्लाइओभरको सिस्टमले चाहिँ गर्दाखेरि हाम्रो पोखरा 100 किलोमिटरमा पुग्ने हुन्छ। पनि यी सबैका मैले चाहिँ सहयोग गर्छु र म सल्लाहकार पनि बसिदिन्छु बरु भनेको मैले त्यो चाहिँ भनेको थिएँ मैले होइन।
भन्नुभएको थियो।
तर के त भन्दाखेरि तपाईँको एउटा कुरा चाहिँ
उहाँहरूसँग सल्लाहकारको टिम त जम्बो छ अरे नि त, 20-25 जना।
छ, तर के हो भन्दाखेरि जम्बो छ होइन। यो अब तपाईँको यो टेलिभिजनबाट मैले उहाँलाई विरोध गरे जस्तो नठान्नु होला, साथीहरूले पनि मनमा लिनु होला। त्यो ब्लक चाहिँ के भएको थियो फेर्नलाई अहिले चाहिँ जति चाहिँ हो सहर पेटीवालाको चाहिँ जुन चाहिँ त्यो ब्लक के भएको थियो त्यो चाहिँ पत्ता लगाउनुहोस् न प्लिज।
त्यो सडक पेटीको वाला
मेरो चाहिँ त्यो अनुरोध चाहिँ त्यो सल्लाहकारज्यूहरूलाई, कलर राख्ने बित्तिकै चाहिँ बन्ने हो र हामीसँग कति स्रोत र साधन छ, हामी कतिको गरिब र दुखी छौँ त्यो चाहिँ हेर्नु पर्यो। धनी कति छ, अनि के लगायो, के राख्नुभयो, के निकाल्नुभयो, त्यसको चाहिँ कुनै लेखाजोखा छ त?
लगाएको त्यसलाई निकाल्नु फेरि नयाँ लाउनु।
मेरो चाहिँ ठुलो प्रश्न हो यो। मैले फोहोर मैलाको मेसिन एउटा प्रश्न गरेँ, टोयलेट बनाउँछु भने उहाँले टोयलेट खानेर खानेर बनाउनु भयो, त्यसको मेरो यो ठुलो प्रश्न हो। मैले चाहिँ मेरो मात्रै होइन, जनताको पनि प्रश्न हो यो। उहाँले लेखेर जुन चाहिँ यो प्रतिबद्धता मध्ये चाहिँ भनेको थियो, मैले फोहोर मैलाको पनि, त्यसपछि पानी चाहिँ निःशुल्क दिने, स्वास्थ्य शिक्षाको निःशुल्क के के कुराहरू गर्नुभएको थियो, त्यो के के भयो? सल्लाहकारज्यूलाई चाहिँ मेरो प्रश्न हो कि
2 वर्ष भयो उहाँ मिडिया फेस गर्नुहुन्न, कुनै सार्वजनिक सुनवाई भनिन्छ नि, पब्लिक हियरिङ, के पनि गर्नुहुन्न, किन?
होइन। मैले अस्ति एउटा गरेँ भन्ने चाहिँ सुनेको थिएँ है अस्ति चाहिँ। तर कुरा के हो भन्दाखेरि तपाईँको नगर्नु त अब यो मनको कुरा चाहिँ मनले भनेको चाहिँ सुन्छ
मोदीजीले 15 वर्षमा एउटा पनि पत्रकार सम्मेलन नगरे जस्तो भयो त।
होइन। अब होइन
मोदीजीको 15 वर्ष कार्यकालमा अरे अहिलेसम्म एउटा तपाईँको पत्रकार सम्मेलन भएर ओपन यो भयो भन्न त उहाँले आफ्नो भन्नु होला, तर सवाल जवाब टाइपको बालेनजी किन मिडिया फेस गर्न खोजिरहनु भएको छैन? न इन्टरभ्यू देखिन्छ, न उहाँ बोल्नुहुन्छ, उहाँलाई भेट्न पनि गाह्रो छ भन्छन् मान्छेहरू। त्यस्तो देख्नुभयो तपाईँले भेट्नुभयो भएन?
होइन, अब भेट्न चाहिँ त गाह्रै छ भन्ने सुनेको छु मैले पनि होइन। तर कुरा के हो भने तपाईँको मलाई लाग्छ एउटा जनताको प्रतिनिधि भएको नाताले जनताको पिर मर्कासँग चाहिँ के भइरहेछ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। एउटा पुलिस लगाएर या त कुनै कर्मचारीले तपाईँ यो कुरा सुनिदिनुहोस्, तपाईँ उसँग भेट्नुहोस् भनेर चाहिँ भन्ने मात्र कुरा होइन।
काठमाडौँका नगर प्रहरीहरू ठिक हो, यो जुन दबङ स्टाइल छ नि,
होइन, त्यो स्टाइलले चाहिँ कुरा होइन। हेर्नुहोस् होइन, कुरा के भन्दा अनियमितताबाट केही कुराहरू छन् भने
प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ ओहो हो हो, डर यस्तो छ अरे कि नगर प्रहरी आयो भने भाग्नुपर्छ अरे मान्छेहरू। अस्ति यो ललितपुरको वार्षिक उत्सवमा भन्दै हुनुहुन्थ्यो महानगरको।
त्यही त मैले होइन, उहाँले अब प्रधानमन्त्रीजीले चाहिँ जुन चाहिँ एउटा आफूले चाहिँ अनुमान गर्नुभएको छ, मैले चाहिँ त्यो एयरपोर्टमा हेर्नुहोस् प्रधानमन्त्रीजी चाहिँ भन्छु म चाहिँ कति भागिरहेछ जनताहरू विदेशमा, त्यही हेर्नु भयो राम्रो हुन्छ। कसैलाई चाहिँ एउटा मेयरले भगायो कि भगाएन, पुलिसले भगाएन हेर्ने होइन। मलाई चाहिँ के लाग्छ भने देश र जनताको लागि गर्ने मान्छेले कसैसँग आफ्नो इच्छा लागेपछि मात्रै, राम्रो लागेपछि मात्रै, मेरो भनेपछि मात्रै त्यसमा राम्रो गर्ने, अनि मलाई मन नपरेपछि एउटा भित्तै पुर्याइदिन्छ, त्यो चाहिँ प्रचलन चाहिँ हुनु हुँदैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आजको यो संवादमा पूर्व मन्त्री नेकपा एमालेका नेता रामवीर मानन्धर हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।